नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल साउन 29 गते शुक्रबार, साउन शुक्ल पक्षको नाग पञ्चमी तिथि, सन् 2021 अगस्त 13 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सबैलाई खोप र उपचारको व्यवस्था मिलाउन सर्वोच्चको आदेश। खोपमा पहुँचका लागि सरकारको प्रयत्न पर्याप्त नरहेको निष्कर्ष।
नयाँ सरकार गठन भएको महिना दिनसम्म मन्त्री परिषद अपुरै, कांग्रेसको महाधिवेशन अझै अन्यलमा।
समयमा नै मनसुन सक्रिय भए पनि यस वर्ष पोहोरको तुलनामा रोपाई कम। चामल खरिदका लागि एक वर्षमा 27 अर्ब 62 करोड़ रुपैयाँ बाहिरियो।
विश्वमा कोरोना संक्रमण अझै लामो समयसम्म रहने एक अध्ययनको निष्कर्ष, खोप नलगाएका बालबालिका धेरै प्रभावित हुने सम्भावना।
र केएल राहुलको शतकीय पारीसँगै इङ्ल्यान्डसँगको दोस्रो टेस्ट क्रिकेटमा भारतको उत्कृष्ट सुरुवात।
कायाकैरनमा अब खबरको सिलसिला। सर्वोच्च अदालतले नेपालीलाई कोभिडबाट बचाउन सरकारका नाममा परमादेश सहितका विभिन्न आदेश जारी गरेको छ। आदेशमा सबैलाई समान रूपले खोप र स्वास्थ्य सेवाको व्यवस्था मिलाउन भनिएको छ। वरिष्ठ न्यायाधीश दीपक कुमार कार्की र सपना प्रधान मल्लको इजलासले जेठ 11मा दिएको आदेशको पूर्ण पाठ हिजो सार्वजनिक भएको हो। अधिवक्ता द्वय मोहना अन्सारी र शैलेन्द्र प्रसाद अम्डेकरले हालेको रिट उप सर्वोच्चले अन्तिम आदेश दिँदै स्वास्थ्य सेवामा अत्यधिक शुल्क लिने, औषधिमा मिसावट गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने जस्ता काम रोकेर स्वास्थ्य सेवा बिक्रीको अनुगमन र कारबाहीमा प्रभावकारिता ल्याउने व्यवस्था गर्न आदेश दिएको छ। सबै नेपालीलाई खोपमा पहुँचका लागि सरकारको प्रयत्न पर्याप्त नरहेको सर्वोच्चको निष्कर्ष छ। विकासशील देशलाई सहयोग गर्नुपर्ने अन्तर्राष्ट्रिय समुदायको दायित्व रहेको पनि आदेशमा उल्लेख छ। यसैबीच यो हप्ता 6% कोरोना संक्रमित बढेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गएको हप्ताको तुलनामा एक हप्तामा 6% केस बढेको जनाएको छ। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले हिजो संसद बैठकमा अघिल्लो हप्ताभन्दा यो हप्ता 6% कोभिड केस बढेको तथ्य प्रस्तुत गर्नुभएको हो। औसतमा नेपालमा कोभिड संक्रमण दर भने 19% को वरिपरि छ। अघिल्लो हप्ता र यो हप्ता कोभिड संक्रमित संख्याका आधारमा केस बढेको मन्त्रालयले जनाएको छ।
शेरबहादुर देउवा नेतृत्वमा सरकार गठन भएको आज एक महिना पुगेको छ, तर अहिलेसम्म मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। एमालेको माधव नेपाल समूहलाई पर्खिएको बताए पनि खासमा नेपाली कांग्रेस, माओवादी केन्द्र र जसपा नेतृत्वले नै ढिलाइ गरिरहेको पार्टीका नेताहरूले बताएका छन्। कांग्रेस महाधिवेशनको अन्यलले मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको छ। महाधिवेशनको कार्यतालिका, क्रियाशील सदस्यता, सरकारको प्रभावकारिता लगायत विषयमा छलफल गर्न पार्टी केन्द्रीय समितिको बैठक हिजो शुरू भएको छ। बैठक सकिएपछि मात्र मन्त्री परिषद विस्तार गर्ने भनेर देउवाले आफू निकटका नेताहरूलाई बताउनु भएको छ। उप प्रधानमन्त्री बनाउने वा नबनाउने भन्ने विवादले पनि मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र र जसपाका शीर्ष मध्येका नेताहरू सरकारमा जान चाहन्छन् उप प्रधानमन्त्रीको हैसियतमा। यस्तै हैसियतमा कांग्रेस नेता प्रकाशमान सिंह र नेत्री सुजता कोइरालाले पनि दावी गर्नुभएको छ। माओवादीमा यसअघि उप प्रधानमन्त्री भइसकेका नारायण काजी श्रेष्ठ र कृष्ण बहादुर महरा बीच पनि प्रतिस्पर्धा छ। यस्तै जसपाबाट उपेन्द्र यादव सरकारमा गए स्वत उप प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ, तर प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उप प्रधानमन्त्री नै नराख्ने पक्षमा हुनुहुन्छ। ढिलाइको अर्को कारण हो मन्त्रालयको भागबण्डामा विवाद। गठबन्धनबीच कुन पार्टीले कति मन्त्रालय लिने भन्ने विषयमा सहमति हुन सकेको छैन। कांग्रेस, माओवादी र जसपामा उप प्रधानमन्त्री र मन्त्रीका दावेदारको ताती। देउवालाई एक्लै 17 मन्त्रालय चलाउन भन्दा मन्त्री परिषद विस्तार गर्न कठिन, कान्तिपुर दैनिकले खबर छापेको छ।
नेताहरूबीच सहमति नजुटेपछि कांग्रेस महाधिवेशन तोकिएकै मितिमा गर्ने वा सार्ने विषयमा हिजो पनि टुङ्गो लाग्न सकेन। केन्द्रीय कार्य समिति बैठकले महाधिवेशन तोकिएको समयमै हुने वा सर्ने विषयमा हिजो निर्णय लिने अपेक्षा गरिएको थियो। सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आयोगका पदाधिकारीको परामर्शका आधारमा भदौ 23 भित्र वडा तहको चुनाव सुरु गराएर मंगिरसम्म केन्द्रीय महाधिवेशन हुने गरी कार्यतालिका ल्याउन खोज्नु भएको छ। तर वरिष्ठ नेता रामचन्द्र पौडेलको असहमतिका कारण देउवाले कार्यतालिका प्रस्ताव गर्न सक्नु भएको छैन। पार्टीको वैधानिकता जोगाउन प्रक्रिया छोट्याएर पनि तोकिएकै मितिमा महाधिवेशन गर्नुपर्ने पौडेलको अडान छ।
लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा हिजो माओवादी केन्द्रका संसदीय दलका नेता कुल प्रसाद केसी नियुक्त हुनुभएको छ। शंकर पोखरेल नेतृत्वको सरकारमा 3 वर्ष 2 महिना आन्तरिक मामिला तथा कानून मन्त्री रहेका उहाँ मन्त्री छोडेको झण्डै 4 महिनापछि मुख्यमन्त्री नियुक्त हुनुभएको हो। मुख्यमन्त्रीमा शपथ लिए लगत्तै उहाँले 7 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। माओवादी र कांग्रेसबीच भएको सहमति अनुसार उहाँ 8 महिना मात्रै सरकारको नेतृत्वमा रहनुहुनेछ। पूर्व माओवादी लडाकु पृष्ठभूमिका केसी सामु गठबन्धन पार्टीको चित्त बुझाउनेदेखि पूर्व मुख्यमन्त्री पोखरेलले भन्दा गतिलो काम गरेर देखाउने चुनौती छ। प्रदेशको स्थायी राजधानी निर्माण, व्यवस्थापनदेखि योजना र नीति निर्माण, दीर्घकालीन र रणनीतिक महत्वका योजनासम्मलाई उहाँले पूर्णता दिनुपर्नेछ। प्रदेशको स्थायी राजधानीमा मन्त्रालय र निर्देशनालयको व्यवस्थापन शुरू भएको छ। बुटवल राजधानी भएकै कारण प्रदेश रोजेर आएका धेरैजसो कर्मचारी तत्काल पूर्वाधारविहीन नयाँ ठाउँमा गएर काम गर्ने मनोविज्ञानमा छैनन्। मुख्यमन्त्रीले त्यसको व्यवस्थापन गर्नुपर्नेछ। राजनीतिक प्रतिशोधकै कारण अनेक तिकडमबाजीको भुमरीमा परेर सत्ता छोडेका पोखरेलको प्रतिपक्षीय व्यवहारको सामना पनि उस्तै चुनौतीपूर्ण हुनेछ।
कायाकैरनमा नार कृषि प्रविधि गाउँबारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सबैलाई खोप र उपचारको व्यवस्था मिलाउन सर्वोच्चको आदेश, नयाँ सरकार गठन भएको महिना दिनसम्म मन्त्री परिषद अपुरै, कांग्रेस महाधिवेशन अन्यलमै, लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा कुलप्रसाद केसी नियुक्त लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। दार्चुलाको विकट ब्यासका स्थानीय बासिन्दालाई आफ्नै भूमि हुँदै सदरमुकाम आउजाउ गर्न समस्या भइरहेका बेला लुकीछिपी तुइन मार्फत महाकाली नदी तरेर भारतीय बाटो प्रयोग गर्ने विकल्प पनि बन्द भएको छ। भारतीय सशस्त्र सीमा बल एसएसबीका जवानले तुइन फुस्काइदिँदा ब्यासका युवक जयसिंह धामी बेपत्ता भएको घटनापछि भारतले महाकाली नदी पार गर्ने त्यस क्षेत्रका सबै तुइन बन्द गरेको छ। तुइन बन्द गरिदिएपछि नेपालतिरको घुमाउरो र बाढ़ी पहिरोले क्षतिग्रस्त बाटो प्रयोग गर्नु परेको ब्यास 2 राप्लाका राकेश बुढाथोकीले बताउनुभयो। नेपालतर्फको पैदल बाटो तोसरपानीदेखि सदरमुकाम पुगुन्जेलसम्म बाढ़ी पहिरोले भत्काएको छ। उहाँले भन्नुभएको छ, रित्तै जान पनि मुस्किल पर्छ, भारी बोकेर हिँड्न असम्भव जस्तै छ। ब्यासवासीलाई सदरमुकाम पुग्न सकस छ। नेपाल भारत जोड्ने झुलुङ्गे पुल तत्काल बनाउन स्थानीय बासिन्दाले माग गरेका खबर कान्तिपुर दैनिकले छापेको छ।
समयमै मनसुन सक्रिय भए पनि गए वर्षको तुलनामा यस वर्ष रोपाइँ घटेको छ। प्रदेश 2 को धनुषा र बारामा कम रोपाइँ हुँदा कुल रोपाइँमा असर पुगेको हो। देशभित्र रोपाइँ हुने क्षेत्रफल मध्ये करिब 25% प्रदेश 2 ले ओगट्छ। यस वर्ष यही प्रदेशकै कारण समग्र रोपाइँ प्रतिशत घटेको कृषि विभागका सूचना अधिकारी महादेव प्रसाद पौडेलले जानकारी दिनुभयो। 2077को तुलनामा 4101 हेक्टरमा रोपाइँ कम भएको छ। 2077मा 98.19% रोपाइँ भएकोमा 2078 सालको हिजोसम्ममा 97.89% भएको विभागको तथ्याङ्क छ। उत्पादन र उत्पादकत्वका हिसाबमा तराई सबैभन्दा बढी धान उत्पादन हुने क्षेत्र हो, तर यही ठाउँमा यसपालि रोपाइँ घटेको छ। नेपालको खेती प्रणाली मनसुनमै आधारित छ। 25 देखि 33% जमिनमा मात्रै सिँचाइ सुविधा रहेको जानकारहरू बताउँछन्, जसले गर्दा रोपाइँका लागि मनसुन नै कुर्नुपर्ने बाध्यता छ। यसले पनि समयमै रोपाइँ हुन सक्दैन, त्यसको असर उत्पादनमा पर्ने उनीहरूको भनाइ छ। रोपाइँको मुखमा हरेक वर्ष मल अभाव हुन्छ, यसले गर्दा पनि उत्पादन बढेको छैन। चामल आयात गर्नका लागि एक वर्षमा मात्रै 27 अर्ब 62 करोड 41 लाख रुपियाँ बाहिरिएको भन्सार विभागले जनाएको छ। आयात परिमाण पनि वर्षेनी बढिरहेको भन्सार विभागको तथ्याङ्क छ।
कोरोना महामारीपछि सरकारले वैदेशिक रोजगारीमा रहेका युवालाई समेत फर्काएर उत्पादनमा लगाउने भने पनि भने जस्तो सजिलो छैन। कृषिमा अनेक समस्या छन्। किसानका समस्याको समाधान र खेती प्रविधिलाई केन्द्रित गरी नेपाल कृषि अनुसन्धान परिषद नार्कले नार्क कृषि प्रविधि गाउँ कार्यक्रम सञ्चालन गरेको छ। यो कार्यक्रम के हो भनेर साथी मदन पौड्यालले।
नार्को राष्ट्रिय बाह्य अनुसन्धान केन्द्रका वरिष्ठ प्राविधिक अधिकृत शर्मिला पियालाई सोध्नु भएको छ।
यो नार्क प्रविधि गाउँ भन्नाले साधन स्रोत र प्रविधिको व्यवस्थित रूपमा प्रयोग भएको कृषि, पशुपन्छी तथा मत्स्यसँग सम्बन्धित सबै कृषिसँग सम्बन्धित सबै प्रविधिहरू चाहिँ कृषककै सहभागितामा कृषककै अवलोकनको लागि प्रदर्शनी गर्ने, एकै ठाउँमा नमुनाको रूपमा एकै थलोमा प्रदर्शन गरिने, विस्तार गरिने एउटा गाउँ हो।
भनेपछि अब अहिले कहाँ कहाँ सुरु भयो अथवा हुँदैछ त?
कृषि अनुसन्धान निर्देशनालय लुम्लेको पहलमा तनहुँको बरादी भन्ने ठाउँमा कार्यालय स्थापना भएको छ। त्यसै गरेर कृषि अनुसन्धान निर्देशनालय तरहराको पहलमा बराह क्षेत्रको प्रकाशपुर भन्ने ठाउँमा गाउँ स्थापना भएको छ भने राष्ट्रिय गाउँबाली अनुसन्धान भैरवाको पहलमा मोतीपुरमा औपचारिक रूपमा कार्यालय स्थापना भएको छैन, तर त्यहाँ केही कार्यक्रमहरू चाहिँ सुरु भएको छ। बिस्तारै चाहिँ सातै प्रदेशमा एक एकवटा गाउँ चाहिँ स्थापना गर्ने लक्ष्य रहेको छ।
अब यसरी चाहिँ किन घोषणा गर्ने त?
अनुसन्धानकर्मीहरूले कस्तो हुन्छ भने प्रविधि निकाल्नुहुन्छ, त्यो रिसर्च पेपरमा पब्लिस गर्नुहुन्छ, किताबहरूमा पब्लिस गर्नुहुन्छ। जेनरली त्यो एउटा डकुमेन्ट्समा मात्रै सीमित हुन्छ होइन। त्यो चाहिँ अब किसानको गाउँसम्म, किसानको खेतसम्म कमै मात्रै पुग्छ कि। अब हामी अनुसन्धान गर्छौँ, प्रविधि निकाल्छौँ, जात निकाल्छौँ, अनेक निकाल्छौँ, तर त्यो किसानहरू समक्ष पुग्न त पुग्छ, तर जति पुग्न पर्ने हो त्यति पुग्न नसकेको हुनाले नाकले आफैले नै एउटा यस्तो नमुना गाउँ स्थापना गरौँ जहाँ चाहिँ सब सम्पूर्ण नाकको केन्द्रहरूले विकास गरिएको र एकदमै उत्कृष्ट ठहरिएको, प्रमाणित भएको प्रविधिहरूलाई एक ठाउँमा लगेर त्यहाँ देखाउँ, किसानहरूलाई प्रदर्शनी गरौँ, विस्तार गरौँ, जुन देखेर किसानहरूले आफैले पनि यो राम्रो रहेछ, यो राम्रो रहेछ भनेर उहाँले एडप्ट गर्न सक्नुहुन्छ।
अब नार्क कृषि प्रविधि गाउँ भइसकेपछि किसान दाजुभाइ दिदीबहिनीहरूका लागि अरू के के फाइदाहरू हुन सक्छन्?
अरू भन्नाले अब एक त अब त्यो अवलोकनै के प्रदर्शनी नै हुन्छ होइन। प्रदर्शनीमा उहाँहरूलाई हरेक कार्यक्रममा चाहिँ किसानको सहभागिता हुन्छ। त्यस पछाडि उहाँहरूलाई त्यहाँ रहेको उत्कृष्ट प्रविधि सम्बन्धी केही पनि जानकारी चाहियो, बिउ बेर्ना चाहियो भने उहाँले सम्पर्क गर्न सक्नुहुन्छ।
नार्को राष्ट्रिय बाह्य अनुसन्धान केन्द्रका वरिष्ठ प्राविधिक अधिकृत शर्मिला पियासँगको थप कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कृषि विशेष कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बेलायतको मुख्य विपक्षी दल लेबर पार्टीले भूतपूर्व गोर्खा सैनिकले गरिरहेको आन्दोलनमा ऐक्यबद्धता जनाएको छ। गोर्खा सैनिकका 3 जना अगुवाहरू समान पेन्सन लगायत माग राख्दै बेलायती प्रधानमन्त्री कार्यालय अगाडि 6 दिनदेखि आमरण अनसनमा छन्। उनीहरूको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। लेबर पार्टीका छाया रक्षा मन्त्री स्टेफन मोर्गनले गोर्खा आन्दोलनको हरेक पाइलामा आफ्नो पूर्ण समर्थन रहने बताउनु भएको छ। भूतपूर्व गोर्खा सैनिकलाई पेन्सन लगायत सुविधामा गरिएको भेदभाव तत्काल सच्याउन पनि उहाँले माग गर्नुभएको छ। गोर्खा सैनिकहरूले 200 वर्षदेखि हाम्रो देशको सेवा गरिरहेका छन्, तर विभेद कायमै रहनु रिस उठ्ने कुरा हो। संचार माध्यमसँग उहाँले भन्नुभएको छ, हामी तुरुन्तै केही कदम चाल्न सरकारलाई आग्रह गर्दछौं।
मेरो पनि भन्नु छ।
प्रतिनिधि सभा सदस्य गजेन्द्र बहादुर महतले वर्तमान सरकारले कुलमान घिसिङ मात्रै देखेको भन्दै टिप्पणी गर्नुभएको खबरमा यात्री उबराज उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, राम्रो काम नगर्नेलाई निलम्बन र कारवाही गर्दै जानुपर्छ अनि सही काम गर्नेलाई उचित पद दिउँ, हजारौं कुलमानहरू निस्कनेछन्। यही खबरमा जीवी तमो भन्नुहुन्छ, नेतृत्वमा रहेका हरेक व्यक्ति कुलमान जस्तै बन्न सिक्नुहोस् अनि नागरिक पनि खुसी हुन्छन्। आफू काम गर्न नसक्ने अनि काम गर्नेको समर्थन देखेर डाहा गर्न सुहाउँछ। विश्वविद्यालयका विभिन्न तह र संकायमा परीक्षा दिने विद्यार्थीलाई कोरोनाको खोप दिन थालिएको खबरमा रमेश कोइराला लेख्नुहुन्छ, परीक्षा भन्दा कम्तीमा 6 हप्ता अगाडि पहिलो र 2 हप्ता अगाडि दोस्रो डोज खोप लगाउने व्यवस्था गरेको भए अझ राम्रो हुने थियो। गौरव भट्टराई प्रश्न गर्नुहुन्छ, परीक्षाको अघिल्लो दिनमा मात्र कलेजहरूले प्रवेश पत्र दिन्छन्, त्यसपछि खोप लगाउन कुद्ने कि परीक्षा दिन? खोप लगाएको केही दिनपछि मात्र परीक्षा दिने व्यवस्था गरिदिए झनै बेस हुने थियो।
अनि यही खबरमा ज्ञान चन्दको गुनासो छ, लोकसेवा लगायत बैंकिङ क्षेत्रमा परीक्षा दिनेहरूलाई किन उपेक्षा गरिएको? उनीहरूले परीक्षा दिँदा पनि भीडभाड हुने र कोरोना संक्रमण फैलने जोखिम उत्तिकै हुन्छ। यसबारे पनि पहल कदमी चाल्न अनुरोध छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। विश्वमा कोरोना भाइरसको संक्रमण अझै लामो समयसम्म रहन सक्ने एक अध्ययनले देखाएको छ। अध्ययनका अनुसार आउँदा केही वर्षमा यो अरू सरुवा रोग जस्तै बन्न सक्ने सम्भावना छ। अमेरिकामा गरिएको अध्ययनले आउँदा दिनमा कोरोना भाइरसले खोप नलगाएका ससाना बालबालिकालाई धेरै असर गर्ने देखिएको छ। नर्वेका विज्ञले पनि वयस्क र ज्येष्ठ नागरिकले कोरोना विरुद्धको खोप लगाइसकेकाले अब बालबालिका बढी जोखिममा रहने बताएका छन्। साइन्स एडभान्सेसमा प्रकाशित प्रतिवेदन अनुसार कोरोना भाइरसले पनि इन्फ्लुएन्जा भाइरस जस्तै स्वरूप परिवर्तन गरिरहने भएकाले केही वर्षपछि यो स्थानीय सरुवा रोग जस्तै सामान्य बन्दै जाने सम्भावना छ।
अब खेल खबर। इङ्ल्यान्डसँगको दोस्रो टेस्ट क्रिकेटमा भारतले उत्कृष्ट शुरूआत गरेको छ। लर्ड्समा पहिलो दिन सकिँदा भारतले 3 विकेट गुमाएर 276 रन बनाएको छ। भारतका लागि केएल राहुलले शतकीय पारी खेले। राहुलले 127 रन बनाए। यस्तै भारतका रोहित शर्मा 83 रन बनाएर आउट भए। कप्तान विराट कोहली 42 रनमा आउट हुँदा चेतेश्वर पुजारा 9 रनमा आउट भए। इङ्ल्यान्डका जेम्स एन्डरसनले 2 तथा ओली रोबिन्सनले 1 विकेट लिए। 5 खेलको टेस्ट श्रृंखला अन्तर्गत वर्षाले प्रभावित पहिलो टेस्ट बराबरीमा सकिएको थियो। 5 खेलको श्रृंखला खेल्न भारत इङ्ल्यान्ड भ्रमणमा छ।
काया कैरनमा अब केही खबर संक्षेपमा। सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको परीक्षा तत्काल नहुने भएको छ। कोभिड-19 को नियन्त्रणका लागि सरकारले गएको वर्षदेखि गरेको लकडाउन र निषेधाज्ञा लगायतका कारण लामो समयदेखि सवारी चालक अनुमति पत्रको परीक्षा सञ्चालन हुन सकेको छैन।
सरकार परिवर्तनका कारण तयारी अवस्थामा रहेर पनि जारी हुन नपाएको मौद्रिक नीति राष्ट्र बैंकले आज सार्वजनिक गर्दैछ। कोभिडको दोस्रो र तेस्रो लहरबाट प्रभावित ऋणीलाई विशेष सुविधासहित राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्न लागेको हो।
र व्यथितिले अस्तव्यस्त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हिजो छापा मारेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले छानबिन सुरु गरेको छ। काया कैरनमा अब चाहिँ पालो आयो उखानको।
सर्पले सर्पको खुट्टा देख्छ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
सबैलाई खोप र उपचारको व्यवस्था मिलाउन सर्वोच्चको आदेश। खोपमा पहुँचका लागि सरकारको प्रयत्न पर्याप्त नरहेको निष्कर्ष।
नयाँ सरकार गठन भएको महिना दिनसम्म मन्त्री परिषद अपुरै, कांग्रेसको महाधिवेशन अझै अन्यलमा।
समयमै मनसुन सक्रिय भए पनि यस वर्ष पोहोरको तुलनामा रोपाई कम। चामल खरिदका लागि एक वर्षमा 27 अर्ब 62 करोड़ रूपियाँ बाहिरियो।
विश्वमा कोरोना संक्रमण अझै लामो समयसम्म रहने एक अध्ययनको निष्कर्ष। खोप नलगाएका बालबालिका धेरै प्रभावित हुने सम्भावना।
र केएल राहुलको शतकीय पारीसँगै इङ्ल्यान्डसँगको दोस्रो टेस्ट क्रिकेटमा भारतको उत्कृष्ट सुरुवात।
अब कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौँ। कोरोना नियन्त्रण गर्न भन्दै काठमाडौँमा राति 8 बजेपछि गाडी चलाउन नपाउने नियमलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ साँझ पख मान्छेहरू सडकमा हिँडिरहेका छन्, नाक मुख छोपेर लगाउनु पर्ने मास्क कानमा झुन्ड्याइरहेका मान्छे पनि कोरोना जिस्क्याउँदै हिँडिरहेका छन्। उनले हातमा तरकारीको थैलो बोकेका छन्। त्यही बेला उनको अघिल्तिर कोरोना भाइरस आइपुगेको छ। कोरोनालाई पुक्क लात्ताले हानेर उनी भन्दैछन्, हेप्नी नियम मेच्नी, 8 बज्या छैन, यस्तो भिडमा किन छिरिस? आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौँ। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।